नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको सत्य तथ्य र भरपर्दो सूचना दिने एकमात्र कार्यक्रम
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
सिनेमा नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ चलचित्रकर्मी बालकृष्ण खनाल। नेपाली चलचित्र उद्योगमा हालै घोषणा भएको फिल्म द महावीरले दर्शकहरूको ध्यान आकर्षित गरेको छ। यस फिल्मको थिम पोस्टर सार्वजनिक भएसँगै यो ऐतिहासिक युद्धवीरताको कथा हुने प्रष्ट भएको छ। निर्देशक जिबी आग्रीले यसबाट आफ्नो फिल्म निर्देशनको डेब्यु गर्दैछन्, जसले पहिले धेरै म्युजिक भिडियोहरू निर्देशन गरिसकेका छन्। फिल्म नेपाली र हिन्दी दुवै भाषामा रिलिज हुने घोषणा भएकोले यसले नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने प्रयास गरेको देखिन्छ। यस भिडियोमा हामी फिल्मको पोस्टर, निर्माण टोली, कथा, सम्भावित कलाकार, निर्देशन र नेपाली सिनेमाको लागि यसको प्रभावको बारेमा विस्तृत विश्लेषण गर्नेछौँ। जिबी आग्रीको निर्देशनमा फिल्म द महावीर बन्ने भएको छ। आइतबार थिम पोस्टर सार्वजनिक गर्दै फिल्म निर्माणको घोषणा गरिएको हो। पोस्टरमा दुईवटा घोडामा चढेका दुई व्यक्ति आम्ने सामने भएको देखिन्छ र बीचमा ठुलो तरबार रातो कपडाले बेरिएको अवस्थामा छ। पृष्ठभूमिमा भने युद्ध भइरहेको देखिन्छ। पोस्टरबाट फिल्म ऐतिहासिक कथामा आधारित रहने प्रष्ट हुन्छ। लक्षरा फिल्म्सको प्रस्तुतिमा बन्न लागेको फिल्ममा कृष्ण विके, जिबी आग्रीको लेखन छ। कृष्ण विके, बीआर रेड्डी र सन्तोष लुहार निर्माता रहेको फिल्मको सहनिर्मातामा रम्बा देवी र लक्ष्मण विके तथा कार्यकारी निर्मातामा सङ्गीतकार सुरेश अधिकारी रहनुभएको छ। पोस्टरमा फिल्म हिन्दी र नेपाली भाषामा रिलिज हुने उल्लेख गरिएको छ। द महावीरको थिम पोस्टरले नै फिल्मको ऐतिहासिक र युद्धपूर्ण वातावरण प्रस्तुत गरेको छ। पोस्टरमा दुई घोडामा सवार योद्धाहरू आम्ने सामने उभिएका छन्, जसले फिल्ममा प्रतिस्पर्धा वा सङ्घर्षको सङ्केत दिन्छ। बीचमा ठुलो तरबार रातो कपडाले बेरिएको छ, जसले युद्ध शक्ति र रक्तपातको प्रतीक गर्दछ। पृष्ठभूमिमा धुलो उडिरहेको युद्धको दृश्यले फिल्मको विशालता र महाकाव्यात्मक स्वरूपलाई जनाउँछ। पोस्टरको डिजाइनले हामीलाई बाहुबली, पनिपत जस्ता भारतीय ऐतिहासिक फिल्महरूको सम्झना गराउँदछ। यदि फिल्मले यस्तो उच्च स्तरीय सिनेमाटोग्राफी, एक्सन र कथा प्रस्तुत गर्न सके यो नेपाली सिनेमाको लागि एउटा माइलस्टोन हुनेछ। फिल्ममा को को कलाकार रहनेछन् भन्ने जानकारी गराइएको छैन। यद्यपि राजेश हमाल, भुवन केसी, रेखा थापा, दयाहाङ राई, सौगात मल्ल, अनमोल केसी, धीरज मगर, आँचल शर्मा, मेरुना मगर लगायतको फिल्ममा अभिनय रहने चर्चा भएको छ। निर्माण टिमबाट यसको पुष्टि भने भएको छैन। केही दिनमा कलाकारको नाम सार्वजनिक गरिने जनाइएको छ। म्युजिक भिडियोमा निर्देशकको रूपमा परिचित जिबी आग्रीले द महावीरबाट फिल्म निर्देशनमा डेब्यु गर्न लागेका हुन्। उनले हजुर मुसुक्कै, रातो टिकी, राधा पियारी, निर्माया, सान्नानी लगायतका 3 दर्जनभन्दा बढी म्युजिक भिडियो निर्देशन गरिसकेका छन्। उनले फेसबुकमा द महावीरको थिम पोस्टर सेयर गर्दै यसबाट आफूले अर्को चुनौतीको सामना गर्ने निर्णय गरेको बताएका छन्। फिल्म लक्षरा फिल्म्सको ब्यानरमा बन्ने भएको छ। निर्माताहरूमा कृष्ण विके, बीआर रेड्डी र सन्तोष लहरा रहेका छन् भने सहनिर्मातामा रम्बादेवी र लक्ष्मण विके रहेका छन्। सङ्गीतकार सुरेश अधिकारी कार्यकारी निर्माताको रूपमा प्रस्तुत हुने देखिएको छ। यस टोलीले नेपाली सिनेमामा पहिले नै केही सफल प्रयोगहरू गरिसकेका छन्। बीआर रेड्डी भारतीय सिनेमामा पनि परिचित व्यक्तित्व हुन्, जसले यस फिल्मलाई बहुराष्ट्रिय स्तरमा लैजान सक्छ। फिल्मको कथा कृष्ण विके र जिबी आग्रीले लेखेका छन्। जिबी आग्री मुख्य रूपमा म्युजिक भिडियो निर्देशनका लागि परिचित छन्। उनले हजुर मुसुकै, रातो टिकी, सान्नानी जस्ता लोकप्रिय गीतहरूको भिडियो निर्देशन गरेका छन्। यो उनको पहिलो फिल्म निर्देशन हो, जुन एउटा ठुलो चुनौती पनि हो। यदि उनले आफ्नो भिजुअल स्टोरी टेलिङ क्षमतालाई फिल्ममा सफलतापूर्वक उतार्न सके यो नेपाली सिनेमाको लागि नयाँ मानक स्थापित बन्न सक्छ। फिल्ममा कुन कलाकारहरू अभिनय गर्ने भन्ने आधिकारिक रूपमा घोषणा भएको छैन, तर यसमा राजेश हमाल, भुवन केसी, रेखा थापा, दयाहाङ राई, सौगात मल्ल, अनमोल केसी, धीरज मगर, आँचल शर्मा, मिरुना मगर लगायतका कलाकारहरू रहने चर्चा भएको छ। राजेश हमाल र भुवन केसी जस्ता बहुमुखी अभिनेताहरूले यदि मुख्य भूमिका पाए भने यसले फिल्मको गुणस्तर बढाउनेछ। दयाहाङ राई र सौगात मल्लले पहिले नै ऐतिहासिक युद्धवीर भूमिकाहरूमा राम्रो प्रदर्शन गरिसकेका छन्। आँचल शर्मा र मिरुना मगर जस्ती अभिनेत्रीहरूले फिल्ममा प्रभावपूर्ण भूमिका खेल्न सक्छन्। यदि कलाकार चयन सही भयो भने फिल्मले चरित्रहरूको गहिराई र यथार्थपूर्ण अभिनय प्रस्तुत गर्न सक्छ। पोस्टरले देखाए अनुसार फिल्म ऐतिहासिक युद्ध वीरताको कथा हुने देखिन्छ। सम्भवतः यो नेपालको कुनै ऐतिहासिक युद्ध जस्तै नेपाल अङ्ग्रेजी युद्ध, नेपाल एकीकरणको काल वा काल्पनिक महाकाव्यमा आधारित हुन सक्छ। नेपाली सिनेमाको ऐतिहासिक फिल्महरू धेरै छैनन्। प्रदीप कुमार राईको सेतो सूर्य, मुक्ति युद्धमा आधारित जस्ता केही उदाहरणहरू छन्। यदि द महावीरले सही ढङ्गमा नेपाली योद्धाहरूको वीरगाथा प्रस्तुत गर्छ भने यसले नेपाली दर्शकहरूको मन जित्ने पक्का छ। फिल्म हिन्दी र नेपाली दुवै भाषामा आउने भएकाले यसले भारतीय बजारमा पनि प्रवेश गर्न लागेको देखिन्छ। यदि फिल्मको कथा र प्रस्तुतिकरण उत्कृष्ट भयो भने यो बाहुबली जस्तै ब्लकबस्टर बन्न सक्छ। द महावीरले नेपाली सिनेमामा ऐतिहासिक महाकाव्य विधाको नयाँ द्वार खोल्न सक्छ। यदि फिल्मले राम्रो निर्माण गुणस्तर, कथा र प्रभावशाली अभिनय प्रस्तुत गर्छ भने यो नेपाली चलचित्र उद्योगका लागि एउटा ठुलो उपलब्धि हुनेछ। तर यसमा धेरै चुनौतीहरू छन्। निर्माता, निर्देशक र कलाकारहरूले आफ्नो पूर्ण प्रयास गर्नुपर्छ। यदि सबै कुरा योजना अनुसार भयो भने द महावीर नेपाली सिनेमाको इतिहासमा एउटा महत्त्वपूर्ण फिल्म बन्न सक्छ। दर्शकवृन्द, आज हामीले नेपाली कथानक चलचित्र द महावीरको घोषणा भएसँगै यसमा सम्भावित कलाकारहरू र यसको भविष्य कस्तो रहनेछ भन्ने विषयमा छोटो जानकारी लिएर यहाँहरू सामु प्रस्तुत भयौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाली चलचित्र र यसका विविध विषयमा नयाँ नयाँ भिडियो हेर्नका लागि Sangam film and production house subscribe गर्दै गर्नुहोला। आजको लागि भने यो भिडियोबाट छुटिन्छु। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल। ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल। ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल। ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।